दुईवटा टेस्ट राष्ट्रसँग पारस खड्काले कुरा गरेर फेरि नेपाललाई टेस्ट खेल्ने पनि बनाएका छन्। अहिले विश्वकपको केही दिन मात्र बाँकी रहेको छन्। फेब्रुअरीमा विश्वकप नेपाल पनि खेल्ने भएका छन्। त्यो विश्वकप खेलेपछि चाहिँ नेपाल फेरि आफ्नो घर फर्किन्छन् र घर फर्केपछि दुईवटा टेस्ट राष्ट्रसँग नेपाल चाहिँ खेल्नेछन्, दुईवटा श्रृङ्खला जसमा राम्रो बहुलियत हुनेछन् र नेपाली खेलाडीहरूले पनि धेरै राम्रो बेनिफिट पाउनेछन्, किनभने दुईवटा टेस्ट खेल्नु छन्। नेपालले अब कुन देशसँग यो दुईवटा टेस्ट म्याच खेल्ने हो भने अहिले पक्का कुरा निस्केर आएको छैनन्, तर पारस खड्काले यो कुरा बताउनु भएको छन् कि विश्वकप खेलेर आएपछि नेपाल पक्कै दुईवटा टेस्ट राष्ट्रसँग खेल्नेछन्, दुईवटा टेस्टहरू जुन कि धेरै अत्यन्त जरुरी र महत्त्वपूर्ण हुन्। अब हाम्रो देश पहिलो पटक टेस्ट राष्ट्रसँग खेल्ने भएको छन् र योभन्दा पहिलो पनि हाम्रो देश टेस्ट कहिले पनि खेलेको छैन, तर पहिलो पटक टेस्ट म्याच खेल्दा कस्तो राम्रो खेल दिन्छन् नेपाली खेलाडीहरूले, यो पनि हामी हेर्नेछौँ। आजको लागि यति नै। जय नेपाल।